साथीहरू, भूत प्रेत माथि विश्वास गर्नु वा नगर्नु त्यो एक व्यक्ति विशेषको विश्वास र अनुभूतिमा भर पर्दछ। हुन त भूत प्रेत हुनमा आजसम्म विज्ञानले कुनै ठोस सबुत फेला नपारे पनि समय समयमा मानिसहरूले भूत प्रेतलाई देखेको रोचक घटनाहरू सुन्नमा पाइन्छ। आजको भिडियोमा हामी नेपालमा रहेको केही स्थानहरूको बारेमा बताउनेछौँ, जसमा भूत प्रेत या सुपर नेचुरल घटनाहरूको बारेमा सुन्न पाइरहन्छ। यस स्थानहरूमा समय समयमा मानिसहरूले भूत प्रेतलाई देखेको कुरा बताउँछन्। मुगलिनदेखि नारायणघाटसम्मको रोड। साथीहरू, मुगलिनदेखि नारायणघाट रोड दिउँसोको समयमा निकै नै भिडभाड र व्यस्त देखिए पनि रातको समयमा भने यो भिड र व्यस्त रोड भूतहरूको रोड बन्दछ। यहाँका मानिसहरूले त्यस रोडमा रातको समयमा हिँडेर जान नहुने भन्दछन्। यहाँ रातको समयमा गाडी चलाउँदा एक केटीले लिफ्ट माग्ने र लिफ्ट दिएमा गाडी चलाउँदै जाँदा त्यो केटी गाडीभित्रै गायब भएको घटनाहरू सामान्य आएको छ। त्यस बाटोमा राति गाडी चलाएर जाँदा गाडी नचल्ने र लाइट आफै अन अफ हुने घटनाहरू पनि हुँदछ। त्यहाँका मानिसहरूको भनाइअनुसार त्यस रोड वरिपरि जङ्गलमा मानिसहरूको मृत शरीरलाई प्रहरीले पाएको थियो र कुनै समय त्यस सहरमा अपराध र काटमार हुने घटनाहरू हुन्थे रे। Royal palace. सन् 2001मा राजा वीरेन्द्रको रोयल परिवारको 10 जना सदस्यहरूको रहस्यमय र आकस्मिक गोली प्रहारले मृत्यु भएको थियो। त्यस आकस्मिक मृत्युको केही दिन पश्चात त्यस दरबारबाट रातिको समयमा गोली हानेको आवाज, चिच्चाहट र रुवाईको आवाज आउन थाल्यो। यस घटनाहरू भएको केही समयपछि जब हल्ला फैलँदै गयो तब त्यस समयमा राजा ज्ञानेन्द्रले त्यस दरबारमा पूजा लगाएका थिए। अहिले रोयल दरबार म्युजियममा परिणत भएको छ, तर अहिले पनि रातको समयमा त्यहाँ चिच्चाहट र रुवाईको आवाज कहिलेकाहीँ सुन्न पाइन्छ। रानीवन। सुन्दर गाउँ रानीवनमा केही वर्ष पहिले एक व्यक्तिले एउटी केटीलाई बलात्कार गरी मारेका थिए। प्रहरीहरूले बताए कि त्यो घटना एक रुखको मुनि गरिएको थियो। त्यस दिनदेखि त्यहाँ एक युवतीको चिच्चाहट र रुवाईको आवाज रातको समयमा आइरहन्छ। त्यस केटीको मृत्यु भएको 2 दिनपछि मात्रै बलात्कार गर्ने केटाको पनि त्यही रुखमा झुन्डेर मृत्यु भएको थियो। त्यस दिनदेखि नै यदि कोही युवाहरू रातको समयमा त्यस जङ्गल हुँदै जाँदा उनीहरूलाई तर्सिएको या तर्साएको घटना सामुन्ने आइरहेको पाइन्छ। साथीहरू, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेमा सब्सक्राइब गरिदिनुहोला हाम्रो च्यानललाई र हाम्रो भिडियोमा लाइक गरिदिनु हुन अनुरोध गर्दछु। हामी यस्तै भिडियोहरू अझै तपाईहरूको सामुन्ने ल्याइराख्नेछौँ। आजको लागि यति नै, धन्यवाद।